नमस्ते सम्पूर्णलाई। म यहाँहरूलाई आज यो जङ्गली धान के हो र यो जङ्गली धानहरू चाहिँ कस्तो ठाउँमा उम्रिन्छन् भन्ने कुराहरू चाहिँ यहाँनिर सानो एउटा भिडियो बनाउन गइरहेको छु। र यो हाम्रो मधुबन नगरपालिकामा केही पानी जम्ने नालाहरूमा अहिले यसरी चाहिँ जङ्गली धानहरू आफै उम्रेर अहिले धानहरू चाहिँ फलिरहेको छ। र यी जङ्गली धानहरूबाट नै हामीले क्रस गरेर विभिन्न खालका चाहिँ यो ब्रिडरहरूले यसको चाहिँ विभिन्न जातहरू निकाल्ने गर्छन् र यिनीहरू आफै उम्रिन्छन् र आफै हुर्कन्छन्। यिनीहरूको लागि कुनै गोडमेल सिँचाइ यसको नर्सरी राख्नु पर्दैन। यो अहिले नालाहरूमा जहाँ पानी जम्छ त्यस्तो नालाहरूमा चाहिँ यो उम्रिने भएको हुनाले यी जङ्गली प्रजातिका धानहरू हुन्। र यिनीहरूसँग चाहिँ यो हाम्रा उन्नत जातहरू क्रस गर्न सक्यो भने र त्योबाट चाहिँ निकालिएका जातहरू भनेको रोगसँग लड्न सक्ने र प्रतिकूल मौसममा पनि यिनीहरू चाहिँ हुर्किने गुणहरू चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यस्ता जङ्गली प्रजातिका धानहरूलाई संरक्षण गरेर यिनको ब्रिडिङ गर्नुपर्ने, यसको चाहिँ जम्प प्लाज्मा कलेक्सन गर्नुपर्ने र भावी पुस्तालाई चाहिँ यो क्रस गरेर हामीले नयाँ नयाँ जातहरू चाहिँ निकाल्न सकिने एउटा सम्भावना देखिन्छ। त्यसले गर्दा चाहिँ यी यस्ता जङ्गली प्रजातिका धानहरूलाई अथवा यिनी जुन सुरुमा ओरिजिन अवस्थामा रहेका छन् ती जातहरूलाई चाहिँ हामीले यसको संरक्षण सम्वर्धन गर्न सक्छौँ। यिनीहरू जस्तोसुकै एक्सट्रिम कन्डिसनमा पनि यिनीहरू चाहिँ हुर्किन सक्ने, यिनीहरू चाहिँ बढ्न सक्ने, यिनीहरूको बिउ बन्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यहाँनिर चाहिँ करिब एक कट्ठा जमिनमा यो जङ्गली प्रजातिको धानहरू चाहिँ यहाँ उम्रेर हुर्किरहेको छ र यसको बालाहरू चाहिँ विकास भइरहेको छ। देख्न सक्नुहुन्छ गहुँको जस्तो जौको जस्तो यसको चाहिँ बालामा झुसहरू निस्किएको छ र यो प्रशस्त मात्रामा चाहिँ हाम्रो मधुबनमा पानी जमेको ठाउँमा चाहिँ यो पाइन्छ। र यी जातहरू थुप्रै यसका चाहिँ प्रजातिहरू रहेका छन्। यो यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यो जङ्गली वाइल्ड ओराइजा प्रजातिका जातहरू यहाँ चाहिँ रहेका छन्। यसलाई हामीले चाहिँ विकास गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ भने यीबाट थुप्रै क्रस गरेर चाहिँ हाम्रा जातहरूलाई सुधार गर्न सकिन्छ, जातीय संवर्धन गर्न सकिन्छ। यसलाई चाहिँ हामीले जम्पप्लाज्माको रूपमा चाहिँ राख्न सक्छौँ र यसको विकास अनुसन्धान गर्न चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु। र यहाँहरूलाई चाहिँ यो भिडियो बनाएर चाहिँ एक्सप्लोर गर्न चाहन्छु। म एक राजोली, मधुबन कृषि शाखाको प्रमुख र हाम्रो यो मधुबन 4 मा भएको यो जङ्गली प्रजातिको धानहरूको एउटा सानो भिडियो बनाएर यहाँहरूलाई सेयर गरेँ। र यो भिडियो हेरिसकेपछि यहाँहरूले यसलाई चाहिँ सेयर गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। र हाम्रा स्थानीय रैथानीय अझै पनि यस्ता जातहरू चाहिँ पाइन्छन्। यी जातहरूलाई चाहिँ विकास गर्नु, सम्वर्धन गर्नु र हामी सबैको कर्तव्य भएको हुनाले मैले सानो यो भिडियो मार्फत यहाँहरूलाई यो जङ्गली धानको बारेमा चाहिँ भिडियो बनाएर चाहिँ यहाँहरूलाई सेयर गरेको छु र यहाँहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया छोडिदिनु होला। धन्यवाद।